Whatever the mind can conceive and believe, the mind can achieve. नमस्कार, म ग्रेटफुल दिनेश, तपाईँ सम्पूर्णलाई स्वागत छ थिङ्किङ रिच नेपालमा। फेरि पनि हामी ग्रेटिट्युड प्र्याक्टिसमा छौँ र हामी the magic the secret बुकको प्रत्येक च्याप्टरको प्रत्येक कन्टेन्टहरूमा एनालाइज गरेर हामी त्यो चिज प्र्याक्टिस गरिरहेछौँ, ग्रेटिट्युड प्र्याक्टिस गरिरहेछौँ। आज हाम्रो डे 3 मा हामी आइसकेका छौँ। डे 3 मा एक्सप्लेन गरिएको छ म्याजिकल रिलेसनसिप। भनिन्छ मान्छेको सम्बन्ध मान्छेसँग यदि ठिक छैन भने मान्छेले बनाएको पेन्ट कसले हेर्दिने, मान्छेले कम्पोज गरेको म्युजिक कसले सुन्दिने। सो संसारकै सबैभन्दा अमूल्य चिज भनेको रिलेसनसिप हो। म्याजिकल रिलेसनसिपमा यही चिज एक्सप्लेन गरिएको छ कि यदि तपाईँको रिलेसनसिप तपाईँको आफ्नो घरको फ्यामिलीसँग होस्, फ्रेन्डसँग होस्, बोससँग होस्, बिजनेस पार्टनरसँग होस् या जो कोहीसँग पनि होस्, तपाईँको रिलेसनसिप ठिक छैन भने तपाईँ आफ्नो त्यो रिलेसनसिपलाई हिल गर्न सक्नुहुन्छ by the practice of gratitude. And ग्रेटिट्युडसँग एउटा म्याजिकल पावर छ। यदि साइन्टिफिकल्ली यो रिसर्चमा प्रुभ भइसकेको छ कि जो व्यक्तिले ग्रेटिट्युड प्र्याक्टिस गर्छन्, ग्रेटिट्युड गर्छन् आफ्नो रिलेसनसिपको लागि, त्यो मान्छे अरूभन्दा धेरै खुस र अरू व्यक्तिभन्दा उसको सम्बन्ध अरू व्यक्तिहरूसँग धेरै ठिक छ। सो त्यसैले यदि ग्रेटिट्युड तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने this is the guaranteed of this universe. तपाईँको सम्बन्ध कुनै पनि व्यक्तिसँग राम्रो हुन्छ, म्याक्सिमम् तपाईँको सम्बन्ध राम्रो हुँदै जान्छ र राम्रो हुन्छ। सो डे 3 मा यी चिज एक्सप्लेन गरिएको छ कि मानौ कि तपाईँको रिलेसनसिप तपाईँको आफ्नो फ्यामिलीसँग, आमा बुवा अथवा वाइफसँग अथवा हस्बेन्डसँग अथवा कुनै फ्रेन्डसँग ठिक छैन भने सो तपाईँ आफ्नो तिनवटा यस्तो क्लोजेस्ट फ्रेन्डलाई चुज गर्नुहोस्, डियरेस्ट फ्रेन्डलाई, तिनवटा डियरेस्ट फ्रेन्डलाई चुज गर्नुहोस् र तिनवटा डियरेस्ट फ्रेन्डलाई चुज गरिसकेपछि उहाँहरूको फोटो लिइहाल्नुहोस्। यदि फोटो छैन भने तपाईँ मोबाइल फोनमा उहाँहरूको फोटो त होला, मोबाइल फोनमा युज गरिहाल्नुहोस्। यदि तपाईँ प्रिन्ट गरेर गर्नुहुन्छ भने त्यो एकदमै इफेक्टिभ हुन जान्छ, तर यदि प्रिन्ट गर्न सक्नुहुन्न भने ठिकै छ, तपाईँ फोनमै। अब त्यो तिनवटा व्यक्तिकै मानौ कि तपाईँ तिनवटा व्यक्तिको फोटो लिनुभयो जोसँग अहिले तपाईँको रिलेसन त्यो व्यक्तिसँग ठिक छैन। मानौ कि तपाईँको आफ्नै पत्नीसँग तपाईँको रिलेसन ठिक छैन या तपाईँको हस्बेन्डसँग अहिले तपाईँको रिलेसन ठिक छैन। सो तपाईँ आफ्नो हस्बेन्ड वा पत्नीको फोटो लिनुभयो। अब हामी के गर्छौँ, कम्प्लेनतर्फ हेर्छौँ, उसको क्रिटिसाइजलाई हामी गर्छौँ, नेगेटिभ कुराहरूमा फोकस गर्छौँ र नेगेटिभ इन्क्रिज हुन्छ। भनिन्छ हामी जेमा फोकस गर्छौँ त्यो चिज इन्क्रिज हुन्छ। यदि हामी पोजिटिभ चिजमा फोकस गर्छौँ भने पोजिटिभिटी इन्क्रिज हुन्छ। सो हामी फोटो लिइसकेपछि त्यो फोटोलाई हेर्नुहोस् अनि अब तपाईँ त्यो फोटोलाई हेरिराख्नु भएको छ र हेर्ने क्रममा यस्ता कुन पाँचवटा काम हो त्यो व्यक्तिको जुन तपाईँले एकदमै मनपर्छ, त्यो चिज सोच्नुहोस्, पाँचवटा त्यो चिज सोच्नुहोस्। मानौ कि तपाईँको हस्बेन्ड अथवा तपाईँको वाइफले तपाईँलाई खाना बनाएर दिनुहुन्छ खानाको लागि, त्यो चिज बडा मनपर्छ तपाईँलाई, एउटा यो भयो। अर्को मानौ कि तपाईँको फ्यामिली, तपाईँको पत्नी अथवा तपाईँको हस्बेन्डले तपाईँले सपोर्ट गर्नुहुन्छ, यो चिज भयो। अथवा उहाँको स्माइल तपाईँले मनपर्छ, यो चिज भयो। I mean त्यो तिनवटा व्यक्तिको यस्तो कुन पाँचवटा क्वालिटी हो जुन तपाईँले एकदमै मनपर्छ, त्यो क्वालिटीलाई पहिला तपाईँ लेख्नुहोस्, कुन कुन यस्तो क्वालिटी हो। सो त्यो क्वालिटी लेखिसकेपछि यो बुकमा जुन चिज एक्सप्लेन गरिएको छ कि हामी कसरी लेख्ने, म तपाईँले फाइनली बताइदिइरहेको छु। अब मानौ कि त्यो व्यक्तिको तपाईँले स्माइल एकदमै मनपर्छ त्यो व्यक्तिको, अब तपाईँ त्यहाँ लेख्नुहोस् thank you, त्यसपछि कामा गर्नुहोस् र मेन्सन नेम, उहाँको नाम पनि लेख्नुहोस्। मानौ कि thank you, उहाँको नाम मानौ कि हरि हो, thank you Hari. अब फर के को लागि, thank you Hari for your beautiful smile, thank you Hari for your beautiful smile. मानौ कि तपाईँको हस्बेन्डको नाम हरि हो अनि तपाईँको हस्बेन्डको स्माइल एकदमै तपाईँलाई मनपर्छ। यसरी अथवा पत्नीको तपाईँको स्माइल मनपर्छ, अर्को नाम हामी गर्न सक्छौँ, आफ्नो हिसाबले तपाईँ गर्नुहोला। सो के का लागि तपाईँ त्यो व्यक्तिको लागि आभारी हुनुहुन्छ, ग्रेटफुल हुनुहुन्छ, त्यो पाँचवटा चिज लेख्नुहोस्। र त्यो पाँचवटा चिज लेखिसकेपछि अब म्याजिक यहाँ सुरु हुन्छ। अब त्यो पाँचवटा चिज तपाईँ प्रत्येक दिनको कम बिहान, त्यसपछि आफ्टरनुन र सुत्नुभन्दा पहिला 3 टाइम रेगुलर त्यो चिजलाई पढ्नुहोस् र आँखा बन्द गरेर त्यो व्यक्तिलाई आफ्नो माइन्डमा पिक्चर बनाएर हेर्नुहोस्। त्यो व्यक्तिले यस्तो स्माइल गरिरहेको छ, त्यो व्यक्तिको यस्तो क्वालिटीहरू जुन तपाईँलाई एकदमै मनपर्छ, त्यो व्यक्तिको बारेमा सोच्नुहोस्। तपाईँ यो प्रोसेस कन्टिन्यू विदिन वीक गर्नुभयो भने तपाईँ यसको म्याजिक रिजल्ट पाउनुहुन्छ। This is very powerful practice. भनिन्छ कि तपाईँ जे चिज कन्भिन्स गर्न सक्नुहुन्छ आफ्नो सबकन्सियस माइन्डलाई, त्यो चिज रियालिटीमा कन्भर्ट हुन सक्छ। And this is the greatest secret of life. So यसरी तपाईँ आफ्नो कुनै पनि रिलेसनसिप हिल गर्न सक्नुहुन्छ यदि तपाईँको रिलेसनसिप त्यो व्यक्तिसँग ठिक छैन भने। र यो म्याजिकल रिलेसनसिप प्र्याक्टिस 3 जुन कि एकदमै पावरफुल मैले तपाईँलाई सेयर गरिसकेको छु। सो यो प्र्याक्टिस तपाईँ रेगुलर गर्नुहोला र बाँकीको काउन्ट your blessings र magic rock the magical relationship यो तिनवटा च्याप्टर हामी भ्याइसकेको छौँ र यो भिडियो मैले प्लेलिस्टमा बनाएर हाल्नेछु, जुन कि तपाईँ अब यो प्लेलिस्टमा सबै डेजहरूको भिडियो अवश्य नै पाउनुहुन्छ। So thank you so much by my inner heart for watching this most powerful video. Thank you everyone, God bless you. म भगवान्सँग यही प्रार्थना गर्छु तपाईँको जीवन समृद्धिले भरोस्, तपाईँको जीवनमा सुख शान्ति समृद्धि आओस्। So thank you so much by my inner heart for watching this most powerful video. Please Thinking Rich YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। So thank you so much once again by my heart. So grateful to you. तथास्तु।